कर्नाटवंशी राजा नान्यदेवको राजधानी सिम्रौनगढ बाराको सदरमुकाम कलैयादेखि झण्डै 20 किलोमिटर दक्षिण पूर्वमा अवस्थित छ। सन् 1097मा तिरहुतलाई स्वतन्त्र राज्यको रूपमा विस्तार गर्दा नान्यदेवले सिम्रौनगढलाई राजधानी बनाएका थिए। करिब 1000 वर्षअघि दक्षिण एसियामा अस्तित्वमा रहेका धेरै सम्पन्न र वैभवशाली एक दर्जन राज्यहरूमध्येको एक तिरहुत पनि थियो। 14औं शताब्दीमा मुगल साम्राज्यको आक्रमणमा परी ध्वस्त भएको सिम्रौनगढमा नान्यदेवका 7 पुस्ताले राज्य गरेको इतिहास छ। यो हो सिम्रौनगढ स्थित कंकाली मन्दिर। यो मन्दिर मध्यकालमै निर्माण भएको मानिन्छ। दुवै राजाहरूले आफ्नो गढी, गौडा र प्रशासनिक केन्द्रमा बिन्दवासिनी र तलेजु भगवतीको पूजास्थल स्थापना गरी कुलदेवीलाई प्रतिष्ठित गरेका थिए। कंकाली तुलजा भगवतीकै मुख्य मन्दिर हो। कंकालकालीको मन्दिरसँगै इसरा पोखरी छ, जसको निर्माण 12औं शताब्दीमा राजा शिवसिंहले आफ्नी प्रेयसी इसराको नामबाट गरेका थिए। पोखरीभन्दा केही पर 1 किलोमिटर क्षेत्रफलमा तण्डुल छ, जो कर्नाटवंशी राजाहरूको भण्डारगृह मानिन्छ। मुगलहरूले आगो लगाएर सिम्रौनगढ ध्वस्त बनाउँदा जलेका चामलको अवशेष अहिले पनि भेटिन्छ। यो रानीवास कर्नाटवंशी राजाहरूको दरबार थियो, जसलाई भत्काएर राणा प्रधानमन्त्री जङ्गबहादुरका छोरा जगतजङले 1935 सालमा रामजानकी मन्दिर निर्माण गरे।
रानीले जुन ठाउँमा पूजा गर्यो, रानी आफ्नो नाउँले बनवायो, त्यो कारणले रानीवास भयो। राजा जङ्गबहादुरको यहाँ भविष्यवाणी हुँदाखेरि सेतो बाघ उहाँलाई मार्नुभयो पत्थरघाटामा। त्यो बेला यहाँ रानीलाई सँगै लिएर आएर जङ्गबहादुर राजाले भनिदियो कि यहाँको जोगीले मलाई यस्तो यस्तो भविष्यवाणी गर्नुभएको थियो, योभन्दा 9 हात अग्लो मन्दिर त्यो बेला काठको नै जङ्गबहादुरले बनाउनु भएको थियो। अब उहाँको निधन हुँदाखेरि रानीले नै छोरोलाई भनेर यो मन्दिरको पक्काको 1935मा पक्का बनाउनु भयो।
रानीवासदेखि 1 किलोमिटर पर हरिहरपुरमा ढुङ्गाको यो कलात्मक स्तम्भ छ, जसलाई दरबारको मूलद्वारको खम्बा मानिन्छ। त्यससँगै जमिनमुनि धसेर बसेको बाकस आकारको यो आकृति छ। स्थानीयले राजाको सन्दुक भन्ने गरेको यो आकृति जति खन्यो उति नै भासिँदै जान्छ। सिम्रौनगढको अर्को आकर्षण हो झरोखर अर्थात् देवताल पोखरी। भारत सीमासँग जोडिएको 52 बिघामा फैलिएको यो विशाल पोखरी अत्यन्तै आकर्षक र मनमोहक छ। दुवै राजाहरूले पानी खान मन्दिर परिसरभित्र बनाएका इनारहरूले अहिले पनि इतिहासलाई जीवित राखेका छन्। इसरा पोखरीमा रहेका यी पुराना ईँट, ढुङ्गा र ढलौटका मूर्तिहरूले पनि त्यस बेलाको इतिहासलाई झल्काउँछन्। पछिल्लो समय प्रदेश सरकार, सिम्रौनगढ नगरपालिका र गुठी संस्थान लगायतले सिम्रौनगढको सौन्दर्यीकरणमा केही काम गरेको देखिन्छ।
मठभन्दा उत्तरतिरको चाहिँ नि 7-8 बिघा 10 बिघाको बगैँचा थियो होइन। त्यो बगैँचा अहिले हामीले तारबार गरेर संरक्षण गरेर तारबार गरेका छौँ, यो साल भएको छ। र मन्दिरको अगाडि जुन जङ्गल छ त्यो जङ्गल संरक्षण गर्नको लागि अहिले हामीले चाहिँ हाम्रो केन्द्रीय कार्यालयबाट चाहिँ 15 लाख रुपियाँ बजेट छुट्याएको छ।
झरोखर पोखरी सङ्घको बजेटले त्यहाँ पनि सौन्दर्यीकरणको काम भएको छ। नगर स्तरीय योजनाबाट रानीवास पार्कमा चिल्ड्रेन पार्क बन्दैछ।
तर प्रचुर सम्भावनाको क्षेत्र सिम्रौनगढ अहिले पनि पर्यटकीय क्षेत्र घोषणा भएको छैन। कान्तिपुर समाचारका लागि सहकर्मी रमेश ठाकुर र पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।